हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। This Mona back with another video. So आजको भिडियोमा पनि हामी जाँदैछौँ काठमाडौँ नजिक रहेको एकदमै सुन्दर सुन्दर जग्गा ठाउँ, त्यो हो फर्पिङ, जहाँ चाहिँ तपाईँको झोलुङ्गे पुल पनि छ र त्यहाँ वरिपरि एक्सप्लोर गर्ने ठाउँहरू पनि छन्। सो बाँकी तपाईँ सबै भिडियोमा हेर्नुहुनेछ। र योभन्दा अगाडिको भिडियो चाहिँ तपाईँले तौदहको भिडियो हेर्नुभयो, त्यहाँसम्म मात्रै हालेको थिइनँ। अब त्यहाँबाट हामी अघि बढेर मात्र 10-15 मिनटको राइडमा हामी पुग्दैछौँ फेरि फर्पिङ, मजाले एक्सप्लोर गर्नेछौँ।
र अहिले चाहिँ हामी यो तौदहको फोटो भिडियोग्राफीहरू सबै सकेर अब हामी लाग्दैछौँ फर्पिङतर्फ। यहाँबाट 10 मिनट जति राइड गरेपछि ठ्याक्क फर्पिङको पुल, झोलुङ्गे पुल आइपुग्छ। सो हामी जाँदैछौँ। बाटो चाहिँ यस्तै हो, राम्रो छ। अब एकैछिनमा हामी पुगिहाल्छौँ। अब हामी फर्पिङ जाने गल्लीनेरि आइपुगेका छौँ। त्यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। अब एकछिन आइपुग्नु पनि लाग्यो, त्यहाँ एउटा चोक जस्तो आउँछ, त्यहाँबाट पनि दुईवटा जस्तो बाटो छ। त्यसबाट जुनबाट गए पनि हुने रहेछ। यो फर्स्टबाट गयो भने चाहिँ पुरै ढलानै ढलान गरेको छ। अहिले भिडियोमा देखिहाल्नुहुनेछ।
यताबाट चाहिँ कता हो है, सोध्नुपर्छ यार। यो यता पुल जाने बाटो कता हो? यही हो? उताबाट भन्नाले?
हो साथीहरू, हामी यहाँबाट लेफ्ट लागिसक्यौँ। त्यसपछि यहाँबाट पुरा यस्तो दामी भ्यू आउँछ। त्यहाँबाट फेरि अघि बढेपछि तल खच्ची जस्तो आउनेछ। त्यसपछि फेरि 2 मिनटभित्रमा आइपुगिहाल्नेछ। ओह्रालो ओह्रालो पनि छ। भ्यू चाहिँ यस्तो देखिन्छ है पारिपट्टि।
नहुने, नहुने।
मोबाइलले हान्नुपर्छ। पुरै जुम भएर आउँछ, यसो त सानो देखियो होला।
है, बाटो त डेन्जर रहेछ यार।
बर्खामा चाहिँ डेन्जर होला, अहिले त ठिकै छ।
Oh my God.
साथीहरू, फाइनली हामी चाहिँ आइसकेका छौँ लोकेसनतर्फ। अब हामी जाँदैछौँ फर्पिङ ब्रिज घुम्नलाई। म चाहिँ नजिक भए पनि आइरहेको थिइनँ। अब अहिले ठ्याक्क समय मिलेको हुँदा अब एकदम राम्रोसँग फोटो भिडियो रिल्सहरू बनाउनु पर्नेछ। यति मिहिनेत गरेर आइसकेपछि त।
है, बस लाग्यो यहाँको झोलुङ्गे पुलतिर।
फर्पिङको झोलुङ्गे पुलको फर्स्ट इम्प्रेसन चाहिँ यस्तो रहेको छ है। यहाँबाट पुरा यहाँबाट त्यहाँसम्म यति लामो पुल रहेको छ। यहाँ चाहिँ मान्छेहरू धेरै इन्जोय गर्न आउनुहुन्छ।
आज आइतबार भएर अलिक कम छ, शनिबार भए त यो पनि पुरै फुल भएर यसरी मजाले खिच्न पाउँथेन होला। लकिली हामीले मजाले खिच्न पाएका छौँ। थोरै मान्छेहरू मात्रै आउनुभएको छ आज। त्यो पुलमा हिँड्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ तल हेरेर हिँड्नु हुँदैन। तल हेरेर हिँड्यो भने चाहिँ यस्तो आँखा पुरै घुमाएर खतम बनाइहाल्छ। त्यही भएर माथि माथि हेरेर हिँड्नुपर्छ है साथीभाइहरू। हाम्रो राजेन्द्र सरको हिँडाइ नै चर्को छ, फेरि सक्दैन नि उहाँ त जोल्ले पातेले फेरि।
ल फाइनल्ली हामी अब आइसकेका छौँ झोलुङ्गे पुल, काठमाडौँ नजिक फर्किङ। यस्तो दामी छ ल पुल चाहिँ, राम्रो छ। झोलुङ्गे पुल फर्पिङ। हाम्रो राजेन्द्र सर चाहिँ अगाडि अगाडि एकछिन पनि नरुइकन। दामी छ त हौ। आमामा, पुल मुनिएर त हैट। ड्रोनबाट खिचेको त भएको छ यार, बाइक आएको छ।
तलतिर चाहिँ हेर्न पाइँदैन है, माथि माथि मात्रै हेर्ने, नत्र यस्तो डर लाग्छ कि। जे होस् काठमाडौँ नजिकको यो पुल चाहिँ एकदम दामी रहेछ। कहिलेकाहीँ यसो फ्रेस हुनको लागि वरिपरिको यो भ्यूहरू पनि यस्तो खतरा छ कि यहाँ। अझ यो मेन अहिले ज्येष्ठ असारतिर झन् यो तल पनि खोलाहरू होइन, छङ्ग देखिने पुलहरू पनि यस्तो बालुङको पुल जस्तै तर अलिक सानो। अब हामी लाग्दैछौँ साथीहरू स्पेसल भिडियोग्राफीतर्फ, टक्क पोर्ट्रेट भिडियो खिचेर यसो रिल्सहरू यताउता हाल्नको लागि। मोडल नभए पनि मोडल जस्तो फिल गर्नुपर्छ कि आफूले आफूलाई चाहिँ।
ल अब हामी चाहिँ ठ्याक्क पुल छिचोलेर पारिपट्टि आइसकेका छौँ। अब यसो पारिपट्टि नै हेरौँ, अलिअलि घुमौँ।
यहाँ चाहिँ एउटा छक्क एउटा गुम्बा पनि छ। यहाँतिर हाइकिङ यताउता गर्ने ठाउँ पनि रहेछ। अहिले चाहिँ टाइम कम हुनको कारणले अब पछि आएर असारतिर पानी सानी परेर झन् ग्रिन भएपछि अनि आउनुपर्छ।
हेलो साथीहरू, फर्पिङको यो झोलुङ्गे पुलमा तपाईँहरूलाई स्वागत छ। यहाँ झोलुङ्गे पुल यताउताको दृश्य मात्र होइन, यहाँ जङ्गल हेर्नुहोस्, टक्क पिसफुल, यसो एक दुई चार मिनट हिँडेर एकदम आनन्द लिन पनि एकदम दामी ठाउँ रहेछ। हेर्नुहोस् न ब्याकग्राउन्ड टक्क काठमाडौँ छेउमा बेस्ट प्लेस, नभुल्नु होला आउनलाई। गुराँस त फुलेको छैन रहेछ, तर गुराँसको बोटहरू चाहिँ यहाँ पनि टन्नै रहेछ होइन। ल अब एकछिन हामी अलि परसम्म जान्छौँ, यसो हेर्छौँ के कस्तो रहेछ। यहाँसम्म आएपछि अब किन पुरै नगइकन जानु भन्ने हाम्रो उद्देश्य हो। त्यहाँसम्म पुगेर अनि फेरि हामी फिर्ता हुन्छौँ। फेरि मनमैजीसम्म पुग्नु छ, जामहरू हुन्छ।
टाइम म्यानेजमेन्ट पनि मिलाउनु परेको। हो साथीहरू, हाम्रो यो अब फर्पिङको झोलुङ्गे पुलदेखि लिएर यता भित्रभित्र पुरै वाकिङ गर्ने, यसो जङ्गल वरिपरि घुमेर त्यो काम पनि सकिसकेका छौँ। फुल इन्जोय गऱ्यौँ, जस फ्रेस भयो। 6 दिनसम्म मजाले काम गरेर होइन, एक दिन चाहिँ सर्ट रेस्ट गर्दाखेरि नयाँ ऊर्जा नयाँ शक्ति आउँछ। अब हामी फेरि पुलतर्फ जाँदैछौँ र अनि त्यसपछि हामी लाग्छौँ घरतिर।
काफलै छैन।
काफल छैन, सुनसान जङ्गलमा किराहरू मात्रै क्याङ क्याङ कराइरहेको छ होइन। यहाँ पनि जङ्गलभित्र पुरै हाइकिङ गर्ने, यहाँबाट माथि माथिसम्म जाने ठाउँ छ जस्तो हो। यसो विचार गर्दाखेरि उतातिर पुरै घरहरू बस्तीहरू छ। मलाई चाहिँ यो हेर्दा यसो ककनीतिर जस्तो लाग्यो, ककनी पनि यस्तै छ कि माथि, तर यहाँ चाहिँ मजाले यो टाइल्सहरू चाहिँ राम्रोसँग बिछ्याएको छ। हो साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। Channel like, comment, share, subscribe गर्दै फलो गर्दै गर्नुहोला। अब यस्तो यस्तो भिडियोहरू धेरै कन्टिन्यू आउँदैछ, फलो गर्न नभुल्नुहोस्।